हजुरले बनाउनु भयो होइन?
मैले बनाएको यो मैले बनाएको त्यो।
ए मगर परम्परागत गोलो घर भन्छ कि है यो।
हजुर, भित्र पनि छ यसको आइटम।
यस्तै यो हाम्रो यो पूर्वी पाल्पातिर म निस्दी गाउँपालिका जाँदाखेरि मैले त्यहाँ ओरिजिनलै देखेँ त्यहाँ यस्तै गोलो घर के।
हजुर हजुर, हामी त्यो उसमा प्रदर्शनी उसमा मान्छौँ।
हजुर आउन न।
निर्वाचनमा जाने निर्णय गरिसकेको छ, तर उपसभापति गुरुङले सरकारले फागुन 21 गते निर्वाचन गर्न नसक्ने बताउनु भएको छ।
ए ए यो तपाईँकै आफ्नै परिकल्पनामा?
प्रहरीका सुरक्षा निकायको अनुमति लिएको र कारागारबाट भागेका कैदीबन्दी
होइन, यो घुमाउने घर कल्पनामा होइन कि यो हामी यस्तोमा बसोबास
चुनौती
हो, पहिला तपाईँ
गरेकै हो। त्यस कारणले
वित्तीय संस्था कर्मचारी संघ कृषि विकास बैंकको आठौं केन्द्रीय परिषद भेलालाई सम्बोधित गर्दै उहाँले
सानो हुँदाखेरि जस्तै यो स्याङ्जातिर पनि यस्तै घर थियो र?
थियो,
गोलो घर थियो है?
तत्काल सभाबाट चुनाव हुनेछ भन्दै प्रश्न समेत
थियो, हामी पनि बसेको हो।
ए
हाम्रो अझै छ, हाम्रोमा अझै एउटा
बिहिबार विराटनगरमा आयोजित नेपाल वित्तीय संस्था कर्मचारी संघ कृषि
ए ए
घर छ।
विकास बैंकको आठौं केन्द्रीय परिषद भेलालाई सम्बोधन गर्दै उहाँले
यस्तो गरेर बस्नुभयो गोलो घरमा?
यो
ए
तत्काल कहाँबाट चुनाव हुनेछ भन्दै प्रश्न समेत गर्नुभयो।
पुरै पहिले यस्तै थियो सबैको यस्तो।
हजुर, ए ठिक छ।
माओवादीबन्दी राष्ट्रपति सिंहनिवास कार्यालय जलाउन ग्वाटेर जाँदा
तपाईँ कस्तो राम्रो बनाउनु भएको रहेछ यो घर पनि होइन, ठ्याक्कै बनाउनु भयो।
यो अहिले नयाँ डिजाइनको भन्नाले अलिकति पुरानो।
ए चिटिक्कको राम्रो बनाउनु, बङ्गाले एम।
नेकपा एमालेको 11औं महाधिवेशन सफलतापूर्वक शुभकामना दिनुभएको यो महाधिवेशन पार्टीलाई अग्रगति
बङ्गाली।
ए तिन तले घर।
बनाउन आगामी फलोअपमा सक्छ भन्ने विश्वास पनि उहाँले व्यक्त गर्नुभएको छ।
यो बङ्गालीमा त मगर भएको छ त होला नि।
एमाले पूर्व उपाध्यक्ष सामाजिक सञ्जाल मार्फत एमालेलाई शुभकामना दिँदै लेख्नु भएको छ।
ए ए बङ्गाली, ए ठ्याक्क भरिङ सहित।
नेपाल कम्युनिस्ट पार्टी एमालेको 11औं राष्ट्रिय महाधिवेशनको पूर्व सन्ध्यामा विभागका सबै सदस्यहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु।
ए कस्तो राम्रो चिटिक्कको है। ए
विद्यमान
गाडीमा हालेर नै लाने हो।
ए भने यो तपाईँको उचालेर एक ठाउँबाट लिएर ए यो खास के को, यो भित्रपट्टि काठको हो कि काठको चाहिँ?
गाडीमा हालेर त्यसमा सबै भित्र छ हाम्रो। यही बाँसको छ, सबै बाँसको छ। उठाउन सक्छ क्या,
ए ए थाम्न सक्छ। ए हजुर हजुर, ए उचाले लिएर जाने
उठाउन सक्छ त्यो सबै उठाएर। त्यसको दिन तपाईँहरू पनि त समावेश त हुनुपर्छ के अरे नि त्यो।
हो हो। ए यहाँ त सिलाइ कटिङको हो कि है?
यहाँ यो उसको सिलाइ हुन्छ त्यसको।
ए सिलाइ कटिङ रहेछ। ओहो, यो स्टिचर होइन, देख्न पाइयो पहिला गाउँतिर हुँदाखेरि यो बिरामी बोक्ने होइन र?
यो
स्टिचर यो। यो पनि एउटा सङ्ग्रहालयमा आजभोलि त यो पनि कहाँ कहाँ अहिलेका अब नवपुस्ताहरू जो केटाकेटी जेनेरेसनकाल त चिन्दैनन्, के हो के हो भन्छन् होइन।
बिरामी बोक्ने। चिन्दैन।
हराइसक्यो, दुर्लभ भइसक्यो, लोप भइसक्यो होइन। ठिक छ
कबारखाना हो यो त।
कबरखाना भए पनि ल
ठिक छ ठिक छ। ए त्यही पनि सबै यसो सङ्ग्रहालय जस्तो। ए ओहो,
लो यो आइटमहरू
ए यो स्याउहरू है।
स्याउ। ल
ओहो, यिनीहरू त हो म्युजियममा अब त यिनीहरू त दुर्लभ भइसके।
यो हजुर
अहिलेका बालबच्चाहरूलाई एकदम सिकाउनु पर्ने अवस्था आयो कि होइन।
हजुर, सिकाउनु पर्ने चिज छ नि त। ल हेर्नुहोस् यो सबै।
अब यस्तो हराइसक्यो, यसो गाउँतिर पहिला पहिला जन्मेकाहरूलाई चाहिँ थाहा हुन्छ।
यो उसमा गर्दाखेरि राम्रो देखिन्छ त्यो गाडीमा।
यो कोर्का, यो पेरुङ पेरुङ्गो होइन, यिनीहरू सुन यो काठहरू, ए सबै चिज। यो मगर दिवसमा त यसलाई बाहिरै राखेर सबैले देख्ने गरी।
सबै उसमा गाडीमा नै हामीले पुरा लेआउट गरेर नै जान्छौँ।
ए गाडीमा, ए हजुर हजुर, देखाएर होइन।
त्यो पोल भयो के अरे।
पहिला मगरहरूले खास हेर्ने भने मगर संस्कृतिहरूले चाहिँ अब प्रयोग गर्ने यिनीहरू सामग्रीहरू भयो कि होइन।
हजुर,
पहिला गाउँघरमा त जस्तै ठेकी भइहाल्यो।
ठेकी मौरीको घार पनि छ।
ए अब यो हाम्रो चर्खे पिङ भन्छ यसलाई होइन।
यो चर्खे पिङ।
चर्खे पिङ हो। अब यस्तो त आजभोलि त कथा जस्तो बनिसक्यो, इतिहास जस्तो हो।
अब हलो, हलो, यो ढेकी, जुवा,
ए ढेकी भइहाल्यो, लालटिन होइन, चुवा, मोरी घार भइहाल्यो।
सबै छ, सबै आइटमहरू।
ए यो सबै तपाईँले बनाउनु भयो?
सबै यहाँ अरूको त कसै कोही आइटम छैन, यो चौकटी हो तिनीहरूले अरूको आइटम, नत्र त सब सबै आइटम।
ए ए सबै तपाईँले बनाउनु भयो। ए
अझ एक दुई आइटम छ।
सब त्यही त सबै चिज बनाउन सक्ने है हुनुहुन्न रहेछ।
हजुर।
एउटा चाहिँ सिप धेरै रहेछ तपाईँकोमा। ए यो चाहिँ के हो यो?
यो हामीले झार काट्ने, झार काट्ने लागि ल्याएको
ए झार काट्ने। ए ए होइन, यहाँ अब जाँतोहरू,
छ। अब डोको पनि छ, यो स्यागुहरू।
ढ्याकीदेखि लिएर टोको।
माथि जाउँ मन्दिरतिर छ।
ल
यहाँ डेकोरेसनै गरेको छैन, म उता बसेर डेकोरेसन पनि सब मैले गर्ने हो।
ए ए यहाँ चाहिँ तपाईँको मगरहरूले पूजा गर्न आउने ठाउँ।
यहाँ मगरहरूले पूजा गर्ने हामी यसलाई।
ए ए हजुर, ए ल नमस्कार नमस्कार जोरले है।
ल झरले झरले छे।
लगभग 600 घर छ हामी यहाँ 13।
ए जस्तै यहाँ तपाईँको मगर बाहेक अरू त आउनु मिलेन यो मन्दिरमा पूजा गर्नलाई कस्तो?
अब होइन, पूजा गर्न आउँछ, हामीले मना छैन, त्यसो मना छैन।
ए आउँछन् है। ए मनाएको छैन। यहाँ पूजा गर्ने त्यो समय कस्तो छ, महिनाको हो कस्तो भन्नाले हो जति बेला पनि
गर्ने ठाउँ यो भित्र होइन, त्यो जति बेला गर्न पनि सक्छ, तर हामीले यो मगरहरू चाहिँ एउटा यो उभौली उँधौली भन्ने पूजा हामीले त्यसरी गर्छौँ। एक दुई पालि यो मङ्सिरे पूजामा पूजा गर्छौँ र अर्को चाहिँ
हो। खास यहाँ पूजा गर्ने भनेको
पितृ
पितृको विसर्जन
विसर्जन गर्ने त्यो पिण्ड सिन्डो दिन्छ नि, त्यो बेलामा चाहिँ हामीले दसैँको औँसीमा उहाँहरूलाई पठाउने काम उहाँ हामीले त्यसरी गर्छौँ।
मन्दिरमा भयो नि त। जस्तै यहाँ तपाईँको पूजा गर्नको लागि कतिपय कुन कुन ठाउँबाट प्रायः जसो यहाँ आउनुहुन्छ?
लगभग हामी यो 13 नम्बरको
13 नम्बर, यो बेलवास 13 नम्बर होइन? अन्त टाढा टाढाबाट आउनुहुन्छ र?
13 नम्बर अरू टाढाको कोहीले उ गर्नेहरू यहाँ किरिया बस्ने बाहिरको मान्छेहरू, भाडामा बस्ने मान्छेहरूले क्रिया गर्न पाइन भने यहाँ आएर आफ्नो गरेको चिजहरू सबै यहाँ खाने बस्ने व्यवस्था गरेर क्रिया पनि उतार्छ यहीँबाट।
हजुर। ए ए हजुर।
माथि
ए हुन्छ हुन्छ ल
माथि उठेको पनि हुन्छ।
ठिक छ। ए यो ए हुन्छ हुन्छ।
यहाँ त हेर्नुहोस् त।
ए ल नमस्ते नमस्ते नमस्ते।
नमस्कार।
यहाँ ए पूजा चाहिँ यहाँबाट यसरी गरिँदो रहेछ होइन?
यसरी हामी लाखबत्ती पनि लाखबत्ती भन्छौँ।
ए यसलाई चाहिँ लाखबत्ती। ए ए लाखबत्ती
चक्की आउँछ, चक्की लोटा आउँछ।
यहाँभित्र गएर पूजा गर्ने होइन?
यहाँ पूजा गर्ने अहिले भ्याएकै छैन, भित्र छ।
ए ए ए हुन्छ हुन्छ हस् ल। ए यहाँ चाहिँ पितृहरूको चाहिँ होइन?
हजुर
जस्तै लाखबत्ती
नमस्ते।
दिनु पऱ्यो भने यही लाखबत्तीको लागि यहीँ आउनु पऱ्यो।
लाखबत्ती
ए ए यहीँ जलाउने।
यहीँ जलाउँछौँ। उहाँ आफ्नो भरिया भन्छौँ हामीले उहाँलाई, होइन, उता छेउकोलाई यहाँ बाजे, यो बजेको
ए हजुर।
बजै
ए बिचको बाजे, ए यहाँ चाहिँ बजे।
त्यसरी हामीले बजे
ए पितृ भनौँ न, पितृ बाजे।
पितृ बजे
पितृ।
पितृ बजै, पितृ बाजे उहाँ चाहिँ देब्रे राखेको चाहिँ अब यस्तो बस्दाखेरि दाहिने भयो, अनि हामीले पूजा गर्दाखेरि देब्रे भयो। अब पूजा गर्दाखेरि उहाँदेखि सुरु गर्नु पर्यो।
ए
उहाँ भनेको यहाँ बाजे बजैको संरक्षण
वहीँबाट हामी सुरु गर्ने भरिया सब भनेर भरिया
ए भरिया संरक्षक, बाजे बजेको संरक्षक भन्ने
भरिया भने पनि संरक्षण भने पनि होइन। हजुर
संरक्षण।
बुझ्नुभयो। ए ए
त्यस कारणले यहाँ काटमार हामीले गर्दैनौँ, उता काटमार पनि गर्थ्यौँ, उता बनाएको छौँ, त्यो
ए
त्यो अलग्गै जस्तो हामीले अब नगरले
काटमार गर्छ गर्ने
काठमारको लागि चाहिँ अलग्गै, ए अलग्गै बनाउनु भएको छ।
गर्ने इच्छा हुनेले नत्र हामीले गर्दैनौँ।
ए
हामीले नगरमा पनि त्यो टुट्यो, त्यसो भएर हामीले पनि साथसाथमै हामीले यहाँ पनि त्यही तरिकाले चाहिँ हामीले फेरि अलग्गै जस्तो कसैको भक्कल सक्कल छ भने अलग्गै त्यहाँ थान बनाइदिएर राख्ने। आज पनि दुईवटा कुखुरा आएको छ, त्यो मध्येमा मैले भनेको छु उतातिर हाम्रो पूजा चल्यो भने अनि त्यस कारण हामीले त्यो कुखुराको बत्तीमा नरिवल फोरेर अनि त्यहाँदेखि त्यसलाई त्यसरी गर्न अर्पण गर्ने र त्यहाँदेखि बाहिरदेखि आएका कुखुराहरू आफै पूजा गरेर उनीहरूले काटेर लिन्छन् भन्ने त्यो हामीले त्यो व्यवस्था गरेको छ।
ए ए हजुर। ए
हजुर आउनुहोस् आउनुहोस्।
त्यस कारणले हामीले सबै तेह्र ल
ए ठिक छ, हुन्छ ल होइन।
अब उता बनाउँछौँ त यो मान्छे बसेको छ, यो काम गर्नेहरू, यो सेट एउटाले बनाएको हो, यो पानी टङ्की एकजनाले, पानी टङ्की एकजनाले बनाएको हो, यो एकजनाले बनाएको हो, त्यो दुईजना
ए ए पानी टङ्की भइहाल्यो। तपाईँको यो कति क्षेत्रफलमा फैलिएको छ यो सार्वजनिक जग्गा त होला नि?
लगभग सार्वजनिक हो हाम्रो मगर सङ्घको, लगभग एक बिघाको छ।
ए मगर ठाउँको है? ए एक बिघा ए भने ऊ माथिसम्म रहेछ, कम्पाउन्ड घेरेर रहेछ होइन?
हामी सबै कम्पाउन्ड घेरेको छ यो।
यो सबै खालि त्यही।
अब यहाँ हामीले को जसले मार्ग काट्नु चाहन्छ यतातिर अलग्गै हामीले यस
ए ए जस्तै मार काट्नको लागि जो कोही इच्छुक हुनुहुन्छ भने यतातिर
हामीले पहिला यहाँ बनाएर यहाँ हामीले पूजा त हामीले गर्छौँ, नरिवल फोर्छौँ, तर
जस्तो तपाईँको मार्केट गर्न मिल्छ यहाँ?
मार्केट गर्न कसैले इच्छा छ भने पहिला गर्थ्यो, भक्कल हुन्छ, आउँछ।
कसैको भक्कल हुन्छ नि होइन? भक्कल छ भने अब मार्केट गर्नु पऱ्यो नि, यहाँ आउनु पऱ्यो।
यहाँ भ्या छैन, मैले गराउने हो सबै, त्यही भएर भ्या छैन, डेकोरेसन भ्या छैन।
ए ए ए ए यता पनि आँपहरू होइन?
यो आँपहरू पनि फल्छ। यो हामीले अहिले सबै बुट्टा लगाएको छौँ, अहिले सब फलफुल मात्रै लगाएको छौँ। यो बुहरू थियो सबै यसलाई फालेर सबै यो अहिले सिजनमा लगाएको माथि।
हजुर। ए।